प्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
के तपाईको जग्गा जमिन बाँझो बसेको छ, पहिरो गएको छ वा बाढीले जग्गा कटान गर्छ, खेती गर्ने मान्छे पाउनु भएको छैन? यस्तो छ भने तुरुन्तै पाउलोनिया बिरुवा लगाउनुहोस् र राम्रो आम्दानी गर्नुहोस्। सर्वप्रथम पाउलोनिया बिरुवाको मुख्य विशेषताहरू तपाईलाई म बताउन गइरहेको छु। पाउलोनिया बिरुवा संसारको सबैभन्दा चाँडो हुर्कने बिरुवा हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन कुनै गाह्रो नहुने, पिपलभन्दा पनि बढी अक्सिजन दिने हुनाले वातावरण पनि स्वच्छ राख्न मद्दत गर्ने, प्रति वृक्ष एउटा पाउलोनियाको रुखले 8 देखि 10 लाखसम्म पैसा कमाउन सकिने यसको जीवनभरमा, किनकि यो एकचोटि रोपेपछि 7 देखि 12 पटक पालुवा हालेर ठुलो रुख बन्छ। गाई बाख्रालाई घाँस खुवाउन पनि हुने, फुल फुल्ने हुनाले मौरी पालन गर्न पनि सकिने, काठ बेच्न पनि सकिने। प्रत्येक 7 देखि 9 वर्षमा एउटा रुखले काठ बेच्दा 50,000 देखि 2 लाखसम्म आम्दानी गर्न सकिने। एकचोटि रोपेपछि 8 देखि 10 चोटिसम्म काठ बेच्न मिल्ने। रुख काटेपछि त्यसबाट नै अर्को 8 देखि 10 चोटिसम्म अर्को पालुवा पलाएर रुख बन्ने। यस्तो विशेषता भएको पाउलोनिया खेती तपाईँले पनि गर्नुहोला। यसको साथसाथै के हो त पाउलोनिया, यसबाट कति कमाउन सकिन्छ र यसको बिरुवा कहाँ पाइन्छ, यसको बारेमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। पाउलोनिया एक थोरै लगानीमा धेरै लाभ लिन सकिने र संसारमै छिटो बढ्ने रुख हो। पाउलोनिया वनस्पति छिटो बढ्ने, डाले घाँस, सोत्तर, पत्कर र वायु प्रदूषण कम गर्न, भुच्छे रोक्न मद्दत गर्ने बहुउपयोगी पतझड जातको रुख हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन गाह्रो नहुने, बिरुवा वयस्क भएपछि 30 मिटरसम्म अग्लो हुने, समुद्र सतहदेखि 2500 मिटरसम्म खेती गर्न सकिने यस बिरुवा रोपेको 8 देखि 10 वर्षमा रुख काट्न तयार हुन्छ। 4 देखि 5 वर्षमै पनि काठको रूपमा प्रयोग गर्न सकिने यो रुख एक वर्षमै 20 देखि 30 फिट अग्लो हुन्छ। वातावरण मैत्री यस बिरुवा रोपेपछि 8 देखि 9 पटकसम्म काट्न सकिने, अग्लो र सुरिलो हुने रुख जरा पनि सिधै तल जाने भएकोले छेउछेउमा अरू बिरुवा, बेसार, तरकारी, अनार, आँप, लिची, भुइँकटर, जडीबुटी, अन्न बाली लगाउन पनि सकिने। यसको फुल बैजनी रङको र आकर्षक आकृतिको हुने भएकोले बगैँचा, गेट तथा बाटो छेउको शोभा बढाउन र छायादार वृक्षको रूपमा समेत यो वृक्षलाई रोप्ने गरेको पाइन्छ। वयस्क रुखबाट 30 देखि 45 क्युबिक फिट काठ निकाल्न सकिने यो रुखमा एक सिजन फुल फुल्ने भएकोले मौरी पालनको लागि राम्रो सम्भावना रहेको छ। औषधिको गुण भएको पाउलोनियाको पातलाई जडीबुटीको रूपमा समेत उपयोग गर्न सकिन्छ। यो बिरुवाको पात गाईबस्तु, भेडा बाख्रा, बङ्गुर, कुखुराको दानाको रूपमा प्रयोग गर्न पनि सकिने। प्रत्येक 7 देखि 9 वर्षमा एउटा रुखले काठ बेच्दा 50 देखि 2 लाखसम्म आम्दानी दिने। यसको काठ विदेश निर्यात गर्न सकिने र नेपालमै अति सस्तो काठको मूल्यमा बिक्री गर्दा रु 40,000 देखि रु 60,000सम्म आम्दानी गर्न सकिने। प्रति वृक्ष एउटा पाउलोनियाको रुखले 8 देखि 10 लाखसम्म दिन्छ जीवनभरमा, किनकि यो एकचोटि रोपेपछि 7 देखि 12 पटकसम्म पालुवा हालेर ठुलो रुख बन्छ। पाउलोनियाको पहेँलो र हल्का खरानी रङको काठलाई तापको कुचालक अर्थात् आगो नटिप्ने मानिन्छ, जसकारण यो काठको प्रयोग आगलागीको डर पनि कम हुन्छ। पाउलोनियाले अरू बोटको तुलनामा 10 गुणा कार्बन खपत गर्छ र सोही मात्रामा अक्सिजन उत्सर्जन गर्छ। एउटा वयस्क पाउलोनियाको बोटले प्रति वर्ष 2.13 टन अक्सिजन उत्सर्जन गर्छ र सोही मात्रामा कार्बन खपत गर्छ। एउटा वयस्क पाउलोनियाको बोटले प्रतिदिन 56.8 लिटर पानी स्टोर गर्दछ र जमिन मुनिको फोहोर र हानिकारक वायु शुद्धिकरण गर्दछ। नेपालमा पाउलोनियाको सम्भावना। यो विभिन्न हावापानीमा हुर्किने भएकोले नेपालमा पनि यसलाई तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि तथा अनुत्पादक क्षेत्र भएकाले पाउलोनिया खेती गर्दा सो क्षेत्रको उचित उपयोग पनि गर्न सकिन्छ। साल, सिसौ जस्ता अरू काठको विकल्पको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नेपालमा यो बिरुवाको नमुना बाली सफल भइसकेकोले गर्दा पहिरो जाने तथा खेती नगरी खाली रहेको जग्गालाई राम्रो सदुपयोग गर्न सकिन्छ। दीर्घकालीन आयस्रोत भएको हुँदा गरिबी निवारण गर्नमा सहयोग गर्ने। वरिष्ठ वनस्पतिविद तथा संरक्षणकर्ता डाक्टर तीर्थबहादुर श्रेष्ठका अनुसार 2005मा IUCN नेपालले तयार पारेको नेपालका मिचाहा एवं परचक्री बिरुवाको सूचीमा 166 वनस्पति मध्ये पाउलोनियाको नाम छैन। छिटो फैलिने रुख भए पनि धेरै उपयुक्त हुने भएकोले यो रुख कुनै पनि देशमा प्रतिबन्धित पनि छैन। पाउलोनियाको खेती समशीतोष्ण भूभाग समुद्र सतह 2100 मिटरसम्ममा लगाउन सकिन्छ। नयाँ पालुवा र जरा आउनुभन्दा अगाडि रोपिएको बिरुवा सप्रिने र राम्रो हुनका साथै छिटो हुर्कने हुन्छ। बिरुवा सार्न उत्तम समय वर्षायाम तथा माघ फागुन अनुकूल रहेको छ। बिरुवाको उचित हेरचाह गरेमा र सिँचाइको व्यवस्था गरे हिउँदमा पनि यसलाई रोप्न सकिन्छ। रातो माटो र कालो माटोमा राम्रोसँग हुर्काउन सकिने, बलौटा माटोमा पनि राम्रोसँग मल र हेरचाह गर्न सके हुर्काउन सकिने। पाउलोनियाको बिरुवा लगाउने समयमा ठुलो खाडल खनेर मल र माटोको मिश्रण राख्ने, त्यसपछि नयाँ पालुवा आउनु अघिको बिरुवालाई रोप्ने। भित्री बाली लगाउने हो भने 5 मिटरको फरक र नलगाउने हो भने 3 मिटरको फरकमा रोप्नु पर्दछ पाउलोनियाको बिरुवा। एक रोपनीमा 40 देखि 50 बिरुवा लगाउन मिल्ने। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह गर्नु नपर्ने। गाँठो नभएको गुणस्तरीय काठ उत्पादन गर्न समयमै तल्लो हाँगाहरू काट्नु पर्दछ। रुखको अवस्था हेरेर रोपेको तेस्रो वर्षमा हाँगा काट्ने गर्नुपर्दछ। वृक्षारोपण धेरै बाक्लो भएमा खाना र प्रकाशका लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनाले यस्तो अवस्थामा बिरुवालाई पातलो पारेमा वृद्धि छिटो हुन्छ। छाट्ने कार्य विभिन्न उमेरमा गरिरहनु पर्दछ। पाउलोनियाको काठ अन्य काठभन्दा अत्यन्तै हलुका, 940% नमक्किने, नबाङ्गिने र नफुट्ने भएकोले यसको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो काठ पहेँलो खरानी रङको हल्का भए तापनि खँदिलो खालको हुन्छ, जसमा किरा समेत लाग्दैन। धुवाले नबिग्रने, तापको कुचालक भएकोले चाँडै आगो पनि लाग्दैन। यसको काठ सयौँ वर्ष अघिदेखि नै विभिन्न प्रयोजनका लागि प्रयोग हुँदै आइरहेको छ, जस्तै फर्निचर तथा वाद्यवादक, झ्याल ढोका, खापा, पलङ, सोफा, दराज, आलमारी, घर्राहरू, टेबल, कुर्सी आदि। खेलौना तथा भवन, फुलदानी, भगवानको मूर्ति, काठको माछा, ब्ल्याक, त्यस्तै घरको भित्ता, भित्री पर्खाल, सिलिङ र भित्री छानाको लागि पनि उपयुक्त हुन्छ। यसको काठबाट माउरीको घार बनाउनाले घारभित्रको तापक्रममा स्थिरता आई बढी मह उत्पादन हुन्छ। प्याकेजिङ, तेल, वाइन, बियर आदि तरल पदार्थ राख्न प्याकिङ बक्स, चिया बक्स, अन्य भण्डारणका बाकस आदि पनि यस काठको बनाउन सकिन्छ। त्यस्तै ठुला ठुला राष्ट्रहरूमा पाउलोनियाको काठ हवाई जहाज, ग्लाइडर, पान जहाज, वायुयान लगायतका उपकरणहरू निर्माण गर्न प्रयोग पनि गरिन्छ। पाउलोनियाको काठ मात्र नभएर यसको अन्य चिजलाई पनि प्रयोगमा ल्याउन सकिन्छ। चिस्यान यन्त्रहरूमा कुचालकको काम गर्न, गाईबस्तुको सोतरका रूपमा, घरभित्र ओस भएको ठाउँमा तथा खेलौनामा प्रयोग पनि गर्न सकिन्छ। यसको अङ्गारलाई उद्योगहरूमा सक्रिय कार्बनका रूपमा समेत प्रयोग गर्न सकिन्छ। त्यस्तै बोक्राहरू पनि रङ बनाउन प्रयोग गर्न सकिन्छ। यो कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिकाहरू र यस विषयको विशेषज्ञहरूको लेखहरूबाट साबर गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मन परेछ भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्दा पनि हुन्छ। अझै कस्तो बारेको भिडियो ल्याउँदा तपाईँहरूलाई राम्रो लाग्छ त्यसको बारेमा कमेन्ट गर्नुहोला। धेरैले माया गरिरहनु भएको छ साथी.कमलाई, यसरी नै माया गरिरहनु होला भन्ने आशा गर्दछु। तपाईँहरूको जग्गा बाँझो छ अनि काम गर्ने मान्छेहरू छैन, बाँझो रहिरहेको जग्गा छ भने तपाईँले पाउलोनिया खेती गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। अहिले विश्वमा धेरै नै चलेको यो बिरुवा, यो काठ तपाईँले नेट इन्टरनेटतिर पनि सर्च गरेर खोज्न सक्नुहुन्छ कतिको चलेको छ भन्ने। एकदम राम्रो काठ, सुरिलो हुन्छ, ठुलो रुख बन्छ, छिटो बढ्ने, एकदमै चाँडो बढ्ने रुखहरूमा सबैभन्दा चाँडो बढ्ने पाउलोनियाको खेती गर्नुभयो भने तपाईँहरूले 8-10 वर्षभित्रमा तपाईँहरूले यसको उत्पादन लिन सक्नुहुन्छ, राम्रोसँगले पैसा कमाउन सकिन्छ। यदि तपाईँहरूको जग्गा बाँझो छ भने बाँझो जग्गालाई सदुपयोग गर्नुहोला भन्दै म दिपेन्द्र सुनाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को कुनै यस्तै भिडियो ल्याउने बाचाको साथमा हस्त नमस्कार।